नयाँ साल 2083 को तपाईहरुलाई हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना म टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरू, थानी मानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा हजुरको रक्षा गरून् र 2080, 81, 82 जसरी बिते पनि 2083 तपाईको खुसी, सुख, शान्ति, समृद्धि, मनोकामना, इच्छाहरू पूर्ण हुन् भनेर भगवानको चरणकमलमा नमन गर्दै आजको विशेष श्रृङ्खलामा म हजुरसँग उपस्थित भएको छु। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। र आजको विशेष श्रृङ्खलामा मैले नयाँ साल 2083 वैशाख महिनामा तपाईले 1 गते भुलेर पनि यी कर्म, यी कार्यहरू कतै पनि नगर्नुहोला, ठुलो समस्या पर्न सक्छ। नयाँ साल 2083 मा तपाईले यी कामहरू गर्नुभयो भने लक्ष्मीले तपाईलाई घर छोडेर जानुहुन्छ, तपाई गरिब बन्न सक्नुहुन्छ, तपाईलाई भएको धन सम्पत्ति हानि हुन सक्छ। त्यसका कारणले गर्न नहुने गल्तीहरूको बारेमा आज म विशेष रूपमा तपाईको बीचमा यस्ता केही महत्त्वपूर्ण कुराहरू लिएर उपस्थित भइसकेको छु। जहाँ एकदमै भिडियो महत्त्वपूर्ण छ, सबैजनाले हेरेर मलाई साथ पनि दिनुहोला। र नयाँ साल 2083 सालमा के के गर्ने के के नगर्ने भन्दाखेरि नयाँ साल 2083 को आगमन सँगसँगै हाम्रो सबैको जीवनमा एउटा नयाँ आशा पलाउने गर्छ, सङ्कल्प, नयाँ ऊर्जा, नयाँ शक्ति। र त्यसैले केही दिनमै हामीलाई अब 2083 सालको प्रारम्भ हुँदैछ। नयाँ वर्षको पहिलो दिनलाई नै धेरै विशेष शुभ मानिन्छ। धार्मिक मान्यता अनुसार यस दिन गरिएका कार्यहरू प्रभाव वर्षभरि नै रहन्छन्। त्यसैले नयाँ वर्षको पहिलो दिन सकारात्मक विचार, शुभ कार्य, राम्रो व्यवहार, झुट नबोल्नु, सत्कर्म गर्नु, भगवानको चरणमा जानु अत्यन्त महत्त्वपूर्ण मानिन्छ। तर केही कामहरू छन् जुन नयाँ वर्षको पहिलो दिनमा गर्नु हुँदैन। आर्थिक तपाईलाई त्यसका बारेमा मैले बताउँदैछु। वर्षभरि नै तपाईको घरमा गरिबीले सताउन सक्छ। देव घरका एक विशेष गरेर गर्नुपर्ने केही कुराहरू म तपाईलाई बताउँछु। तपाईले के कुरा मनमा राख्नुपर्छ भन्दाखेरि 2083 साल विशेष गरेर एकदमै महत्त्वपूर्ण कुराहरू छन् र यो दिनमा हामीले अब पहिलो कुरामा शास्त्र अनुसार पनि छन्। नयाँ वर्षको पहिलो दिनमा हामी कसैसँग लडाइँ झगडा गर्नु हुँदैन। यो दिनमा मांस, मदिरा, लसुन, प्याज खानु हुँदैन, कसैसँग झगडा गर्नु हुँदैन। यसले के गर्छ भन्दा हाम्रो शरीरलाई पनि नकारात्मक ल्याउँछ र परिवारमा पनि नकारात्मक द्वन्द्वहरू ल्याउँछ र पितृहरू रुष्ट हुन्छन्, कुलहरू रुष्ट हुन्छन्। नयाँ साल भनेको एकदमै महत्त्वपूर्ण दिन हुन्छ, पहिलो दिन, जसका कारणले नकारात्मक ऊर्जाहरू फैलने, घर परिवारमा एक न एक गरी कोही न कोही बिरामी रहने, जसले वर्षभरि तपाईको सम्बन्धमा तनाव ल्याउन सक्छ। यस दिन शान्ति, प्रेमको अभ्यास गर्नु अति आवश्यकता छ। त्यसका कारणले खुसी रहने, भगवानको चरणमा जाने, भगवानको ध्यान गर्ने यी कार्यहरू गर्नुपर्छ। चेतिएको पुरानो कालो कपडा या फुटेका भाँडाहरू घरमा छन् भने तपाईको पहिल्यै निकालेर फाल्नुपर्छ। यसका साथसाथै चेतिएका कुनै पुराना लुगा लगाउनबाट पनि जोगिनु पर्यो। घरमा माकुराको जाल छ, कुनै जालहरू छन् भने ती फाल्नु पर्यो। नयाँ वर्ष 2083 सालमा सफा लुगा लगाउनु पर्यो, घरलाई सफा राख्नु पर्यो। सकारात्मक ऊर्जाको लागि कुल पितृका नाममा, कुलको नाममा दियो बाल्नु पर्यो, पितृका नाममा खोलामा, तीर्थमा, पिपलको रुखमा गएर दियो बाल्नु पर्यो, घरमा पूजापाठहरू गर्नु पर्यो, मौद्रिक लेनदेनबाट जोगिनु पर्यो। यी कुराहरू एकदमै विचार ध्यान अति आवश्यकता छ यस राशिका व्यक्तिहरूलाई 2083 मा। र अर्को कुरा चाहिँ यो वर्ष नयाँ साल 2083 तपाईँको केवल कुण्डलीमा मात्रै, एउटा तपाईँको क्यालेन्डरमा मात्र नभई हामीले नयाँ वर्षलाई सुत्नु हुँदैन ढिलोसम्म, चाँडै उठ्नु पर्यो। यो दिनको सुरुवात छिटो गर्नु पर्यो र बाँकी दिनको लागि ऊर्जा खेर जान सक्छ। यो दिन बिहानै उठ्नुहोस् अनि नराम्रो बानी दोहोऱ्याउने काम कति पनि नगर्नुहोस्। तपाईँसँग नराम्रा बानी छन् भने त्यसलाई चाहिँ अन्त गर्ने कोसिस गर्नुहोस्। र यो दिनमा चाहिँ वर्षभरि तपाईँको प्रदर्शन उल्टो सङ्कल्प हुन सक्छ, किनकि तपाईँको लागि जस्तै नराम्रो बानीहरू यो छन् भने यो दिनको लागि धेरै जङ्क फुडहरू नखानुहोस् र यो दिनमा मदिरा सेवन नगर्नुहोस्, धुम्रपान पनि नगर्नुहोस्, शारीरिक सम्बन्धहरू पनि नगर्नुहोस्। नयाँ वर्षको स्वागत गर्न सबैले पार्टी गर्छन्, तर यो पार्टी गर्नु एकदमै गलत हुन्छ। यी कुराहरू ध्यान राख्नुपर्छ। नयाँ वर्षमा रमाइलो गर्नु ठिक छ, तर रक्सी, मांस, मदिरा, पेय पदार्थहरू यस्ता चिजहरू तपाईँको लागि हानिकारक छन्, स्वास्थ्यलाई मात्र हानि पुर्याउँछ। त्यसैले यी कुराहरू विशेष ख्याल गर्नुहोला। नयाँ वर्षमा तपाईँले चाहिँ आफ्नो जीवनलाई परिवर्तन गर्दाखेरि सङ्कल्प, स्वास्थ्य, मानसिक शान्ति, करियर विकसित आदि कुराहरू विशेष ख्याल गर्नु पर्यो। परिवारसँग समय बिताउने कोसिस गर्नु पर्यो। यहाँ लडाइँ झगडा, वाद विवादहरू यी कुराहरू गर्नु भएन भन्ने कुराहरू शास्त्रले देखाउँछ। नयाँ साल 2083 सालको वर्षमा खर्चको बारेमा, भ्याउको बारेमा तपाईँले अत्याधिक खर्च गर्नबाट जोगिनु पर्यो, बजेटलाई ख्याल गर्नु पर्यो। नयाँ सालमा मौसम तपाईँको स्वास्थ्यलाई हानि पुर्याउन सक्छ, मौसमको विशेष ख्याल गर्नु पर्यो यो दिनमा। र अनि टोपी स्वेटरहरू लगाउनु पर्यो, लागु पदार्थबाट टाढा बस्नु पर्यो, नत्र चाहिँ तपाईँलाई समस्या प्रभाव हुन सक्छ। बिहान उठेर स्वास्थ्य जीवनशैलीलाई अपनाएर वर्षको सुरुवात गर्ने, नयाँ वर्षको सुरुवात ठुला बडाको आशीर्वाद लिने अवश्य काम गर्नु पर्यो। यो वर्षको दिनमा खाँचो परेकालाई सहयोग पनि गर्नु पर्यो, मन्दिरमा गएर पूजा गर्नु पर्यो। नयाँ वर्ष 2083 साल नत्र चाहिँ तपाईँको लागि विभिन्न समस्या, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू एकपछि अर्को चाहिँ नआउलान् भन्न सकिँदैन, किनकि धेरै प्रकारका समस्याहरू हुन सक्छन्। नयाँ वर्ष 2083 सालको हामीले जति पनि कुरा गरेका छौँ, यो वर्ष तपाईँको लागि एकदमै शुभ योग बनेका कारणले सेतो फ्लासको बोटहरू प्राय पहेँलो सिन्दुर रङको हुन्छ। यस सेतो फ्लासलाई चाहिँ धेरै दुर्लभ मानिन्छ। मानिसहरूले आफूलाई चाहिँ यो फललाई, यो फुललाई चमत्कारी पनि मान्छन्। श्रद्धा र विश्वासका साथ मानिसहरू यसलाई घरमा ल्याउँछन्, आफ्नो प्रार्थना कोठा, आफ्नो पूजा कोठामा राख्छन्। धतुराको जरा यो दिनमा तान्त्रिक प्रयोगहरूमा बढी हुन्छ। यसलाई आफ्नो घरमा राख्नाले देवी लक्ष्मीको कृपा आशीर्वाद प्राप्ति हुन्छ। क्रिम बिउ जस्तै तपाईँको लागि गर्नाले आर्थिक धन सम्पत्तिहरूको प्राप्ति हुन्छ र क्रिङ बीजको मन्त्र तपाईँले धन सम्बन्धी समस्याहरू अन्त हुन्छन्। हरसिङ्गार वा बाधाको एउटालाई चाहिँ रातो कपडामा बेरेर तपाईँले तिजोरीमा राख्न सक्नुहुन्छ, धनको प्राप्ति हुन्छ। शङ्खपुष्पीको जरो तपाईँले ल्याएर रवि नक्षत्रमा ल्याएर तपाईँले चाँदीको डिब्बामा राख्नुभयो भने धन र सुख समृद्धिको वृद्धि हुन्छ। बरगदका पातमा अलेक्सा नक्षत्रमा ल्याएर तपाईँले आएर अन्न भण्डारमा राखिदिनु भयो भने भण्डार हमेसा भरिराख्छ र त्यसका कारणले गर्दाखेरि ताजा पातहरू टिपेर बेसारको स्वस्तिक चिन्ह बनाएर पुष्प नक्षत्रमा राख्न सकिन्छ। मादरको जडलाई चाहिँ रवि पुष्प नक्षत्रमा तपाईँले दाहिने हातमा धारण गर्नुभयो भने धनको प्राप्ति हुन्छ। दुधीको जरोलाई चाहिँ तपाईँले पुनर्वसु नक्षत्रमा ल्याएर शरीरमा लगाउनु भयो भने पनि धनको प्राप्ति हुन्छ। श्वेतको अपराजिताको जरालाई पनि तपाईँले दरिद्र नाशक मानिन्छ। त्यसका कारणले गर्दा यो बिरुवालाई तपाईँले घरमा पनि ल्याउन सक्नुहुन्छ, धनकी लक्ष्मीको कृपा प्राप्ति हुन्छ। यसै गरी बहेडाको जरलाई चाहिँ तपाईँले यो वृक्षलाई चाहिँ तपाईँले पुष्प नक्षत्रमा ल्याएर पैसा राख्ने ठाउँमा राख्नु दिनुभयो भने धनको कहिल्यै अभाव हुँदैन। र फलासको फुललाई चाहिँ तन्त्र शास्त्र समेत फलासको फुललाई चाहिँ तन्त्र यन्त्र बनाउनेका प्रयोगका लागि बताइन्छ। त्यसका कारणले लक्ष्मीको कृपा बताइन्छ, त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ भनेर शास्त्रमा बताइएको छ। नयाँ साल 2083 सालमा यी कार्यहरू मैले बताए अनुसार तपाईँले गर्नुभयो भने तपाईँलाई कुनै प्रकारको समस्या, बाधा र कुनै शत्रुबाट पनि तपाईँ मुक्ति प्राप्ति अवश्य रूपमा हुन सक्नुहुनेछ भनेर शास्त्र समेत बताइएका कारणले गर्दाखेरि यसमा अनेक प्रकारको सुफल प्राप्ति हुन्छ। अनि त्यसै कारणले गर्दा नयाँ साल 2083 सालमा तनावबाट बच्नका लागि ध्यान, योगा, मेडिटेसन, हैन, शुभ कार्य, मङ्गलिक कार्यहरू आदि अवश्य गर्नु पर्यो र लडाइँ झगडाबाट दूर रहनु पर्यो, टाढा रहनु पर्यो। किनकि यो नयाँ साल 2083 साल अत्यन्त खुसीहरू बोकेर रौद्र नामको एउटा ससुवर भएर साल सुरु भएको छ। त्यसका कारणले गर्दा 2083 सालमा मैले तपाईँले गर्नुपर्ने यी कामहरू अवश्य गर्नुहोस्, जसले तपाईँको लागि भाग्य खुल्नेछ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।